नमस्ते अनि जोरले सबैजनालाई तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म के सिकाउन जाँदैछु भन्दाखेरि बाटोमा कसरी चलाउने भनेर सिकाउन जाँदैछु है। तपाईहरुले चाहिँ अब मैले जस्तै अब सिक्न चाहिँ जस्तै अब ग्राउन्डमा चाहिँ कसरी चलाउने भर्खर भर्खर सुरु सुरुमा सिक्दै हुनुहुन्छ भने चाहिँ कसरी सिक्ने भनेर चाहिँ सिकाएँ होइन। अनि रोडमा चाहिँ अझसम्म मैले तपाईँलाई रोडमा कसरी चलाउने भनेर सिकाएको छैन। तपाईँको ग्राउन्डमा चलाउनु र रोडमा चलाउनु धेरै फरक हुन्छ होइन। त्यही भएर आज चाहिँ म रोडमा चलाउनु सिकाइरहेको छु, किनभने रोडमा देख्न सक्नुहुन्छ बाइकहरू आइरहेको छ, गाडीहरू आइरहेको छ होइन। अनि हाइवेमा चलाउने म अहिले पछि सिकाउँछु, अहिले चाहिँ नर्मल रोडमा चलाउन सिकाउँदै जाँदैछु म। पहिला जान दिउँ है त। अब हाम्रो भिडियो चाहिँ सुरु गरौँ है त। अब भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू सबभन्दा पहिला चाहिँ स्टार्ट गर्नु पहिला चाहिँ के गर्नु भन्दाखेरि टक्क तपाईँहरूले मिरर मिलाउनु होइन। पछाडि ट्याक्क आधा रोड देखोस् अनि फेरि आधा फेरि माथि आकाशतिर देखोस् भनौँ न होइन। आकाश देखे पनि भेट्टा देखे पनि जे देखे पनि यता पनि त्यही गर्नुहोस्। अनि फेरि किन यताको र यताको दुईतिर किन मिलाउनु भन्दाखेरि यतातिरको अब बाइक गाडी देख्नु पऱ्यो। अनि यता चाहिँ तपाईँको यस्तो घुम्ती हुन्छ नि, यस्तो घुम्तीखेरि यता हेर्नुपर्छ क्या तपाईँहरूको है। ट्याक्क यता हेर्नु नि यता देखिन्छ, यता हेर्दाखेरि गाडी देखिन्न नि, किनभने ह्यान्डल उता जान्छ, ह्यान्डल उता गएको कारणले पछाडि देखिँदैन, त्यही भएर यता देखिन्छ, त्यही भएर यताको पनि मिलाउनुपर्छ है। तपाईँको दुईतिरको मिलाउनु, त्यही भएर दुईतिरको मिलाउनु भन्छ नि धेरै जस्तोले। त्यही भएर दुईतिरको मिलाउनुहोस्। अनि फेरि हल्का डिलमा जानुहोस् है। यो पहेँलो घेराको सकभर उता जाने हो, तर अब हाम्रो नेपालको हाइवे तपाईँलाई थाहा नै छ, नेपालको बाटो अब फुटपाथै हुँदैन भनौँ न होइन, हल्का हुन्छ तर त्यही पनि यस्तो हुन्छ, सफाइ गरेको हुँदैन। त्यही भएर सकभर पहेँलो घेराको छेउमा जानुहोस्। अझ उता खाली छ भने सकभर पहेँलो घेरा छ नि त्यहाँ हल्का हल्का देखिरहेको छ होला, छैन रहेछ यहाँ, उता छ क्या पहेँलो घेरा, पहेँलो घेरा अन्त हल्का उता जानु। अनि फेरि कि त्यसको छेउमा बस्नुहोस्, अनि फेरि गाडीहरूलाई यसरी ओभरटेक गर्नु सजिलो हुन्छ क्या। त्यही नै हो अब ल, त्यहाँ छेउमा आएर अनि तपाईँले चाबी अन गर्नुहोस्। अनि चाबी अन गरिसकेपछि किल स्विच अरूकोमा हुँदैन, मेरोमा छ, अब तपाईँ कहाँ छ भने किल स्विच अन गर्नुहोस्, नत्र भने पर्दैन। ब्रेक दबाउनुहोस्, नदबाए पनि हुन्छ, गरेर छाडे पनि हुन्छ, अथवा तपाईँहरूले ब्रेक दाबेकै गरे पनि हुन्छ है त। अनि त्यसपछि दुईवटा औँला राख्नु सकभर, दुईवटा औँला यसरी राख्नुहोस्, किनभने ब्रेक लाउन सजिलो हुन्छ। बानी पार्नुहोस् है सकभर, यो कसैको हाइट पुग्दैन भने चाहिँ यो हात चाहिँ राखिराख्नु, चारवटा नगर्नु, सकभर दुईवटा कि एउटा गर्नु है त। मैले चाहिँ दुईवटा गर्छु। त्यस्तो गरेर अब बिस्तारै बिस्तारै अगाडि अगाडि होइन, पछाडि हेर्दै अगाडि हेर्दै अनि यस्तो गर्दै अगाडि जाने है त। तपाईँहरू यसरी अगाडि बढ्दै जानुभयो भने अब तपाईँहरूको अब यति फास्ट त हुँदैन, तपाईँहरूको स्लो हुन्छ, सुरु सुरुमा डराउनुहुन्छ, त्यही भएर तपाईँहरूको यस्तो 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 छड्के छड्के जान सक्छ, तर नडराउनुहोस्, बिस्तारै यता यता ल्याउने कोसिस गर्नु है त, धेरै स्पिडमा नजानु। अनि त्यही नै, अनि फेरि कर्नरिङ घुम्तिर अनि फेरि यस्तो अफरोडमा म सिकाउनु जाँदैछु, सिकाउँछु है त तपाईँहरूलाई। किनभनेपछि अब धेरै जस्तोहरूले त अब राम्रै चलाउनुहुन्छ, तर यस्तो पिचमा राम्रै चलाउने अनि फेरि यस्तोमा आएपछि डराउनुहुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्ने, ब्रेक लगाउने, हाफ ब्रेक हाफ एक्सिलेटर है। सुरु सुरुमा गर्नेलाई सिकाइरहेको छु है, हाफ ब्रेक एक्सिलेटर चाहिँ, half brake half brake half accelerator है। नत्र पर्दैन खास ब्रेक नगरिकन होइन, यो तपाईँले अब यो कम गरेर होइन, हल्का धेरै गरेर फेरि कम गरेर हल्का धेरै गरेर गर्नु सक्नुहुन्छ, तर सुरु सुरुमा चाहिँ अब अलि गाह्रै हुन्छ क्या यो गर्न चाहिँ, किनभने चाहिँ कि त ठपक्कै जिरो हुन्छ कि त अलिकति हाई पावर नै यस्तो हुन्छ क्या। त्यही भएर त्यहाँ बुरुक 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 उफार्ने हुन्छ। त्यही भएर सकभर हाफ ब्रेक लिनुहोस् होइन, फुल ब्रेक नलिनुहोस् है, पछाडिको हाफ ब्रेक लिनुहोस्, अगाडिको नलिनु है त्यस्तो बेलाखेरि। अनि हाफ ब्रेक लिनु पछाडिको, अनि फेरि एक्सिलेटर हाफ, एक्सिलेटर पनि हाफ लिनुहोस्, स्मुथली जान्छ तपाईँहरूको। अनि अलिकति पावर पुगेन भने चाहिँ हल्का ब्रेक छाड्नुहोस्, त्यति हो, अरू केही पनि गर्नु पर्दैन, हल्का हल्का छाड्ने, त्यो धेरै छाड्ने होइन। अनि कर्नरिङमा यस्तो गरेर तपाईँहरूले घुमाउनु सक्नुहुन्न नि, यसरी जानुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले मैले देखाइरहेको छु यसरी जानुहुन्छ है। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कर्नरिङमा, जस्तै यता मेरो अर्को कर्नरिङ आइरहेको छ, म त्यहाँ देखाउँछु त तपाईँहरूलाई। कर्नरिङ छ भने चाहिँ तपाईँले पहिलो कुरो यता च्याप्नु, हाफ स्लो गर्नु होइन, यो एक्सिलेटर हल्का स्लो गर्नु, अनि कर्नरिङ यहाँ आउँछ, अनि फेरि बटार्नु है, फेरि बटार्नु, फेरि कर्नरिङ आयो, फेरि देखाइदिन्छु नि म। डिलमा चाहिँ यता कुनामा जानु, अनि हल्का हल्का स्लो गर्दै हाफ बटार्दै है त। अलिकति ठुलो कर्नरिङ पनि छैन क्या फेरि हाम्रोतिर, नत्र त्यहाँ देखाइदिनु हुन्थ्यो। यहाँ जानुहोस् होइन, स्लो गर्नुहोस्, अनि फेरि हाफ घुम्ती कच्छ नि, घुम्ती कट्दै बटार्ने है त। त्यही नै हो, घुम्तीमा चलाउने नि यही हो तरिका होइन। स्लो गर्दै जानुहोस्, मान्छे हेर्दै जानुहोस् दायाँ बायाँ वरिपरि, अनि फेरि अनि त्यसो क्या अब यता यता गर्नको लागि तपाईँहरू यहाँ नजानु है, फेरि कहिले नि यहाँ जानु, हाफबाट बिस्तारै घुमाउनु है त आनन्दले। सकभर तपाईँहरू स्लो स्पिडमै हुनुहुन्छ होला, मलाई चाहिँ अलिकति हतार भएको कारणले गर्दा चाहिँ म अलिकति स्पिड हिँडिरहेको छु, नत्र भने स्लो स्पिडमा टक्क तपाईँहरू जानु, यहाँ बिचमा जानु, बिचमा गएर हल्का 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 है। एक्सिलेटर कम गर्नुपर्छ क्या तपाईँहरूले। तपाईँहरू एउटै स्पिडमा जानुहुन्छ हेर्नु, एउटै स्पिडमा, सरी एउटै स्पिडमा जानुभयो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि अब हेर्नु यहाँ देखाइदिन्छु म।
एउटै स्पिडमा जानुभयो भने घुमाउन सकिँदैन क्या, उहाँ पर जान्छ, देख्नुभयो, यसरी हुन्छ क्या। त्यही भएर तपाईँहरू सकभर स्लो स्पिडमा जानु है त। एकछिन म मचाउँछु। अनि यस्तो स्पिडमा तपाईँहरूले के गर्नु भन्दाखेरि होइन, एकैचोटि झ्याप ब्रेक नहान्नु है, लुटिन्छ। त्यो भएर हल्का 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 ब्रेक हान्दै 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 साह्रो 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 गर्दै जानुपर्छ है त। अनि ल यस्तो अफरोडमा अघि मैले के सिकाएको थिएँ, हाफ ब्रेक हाफ एक्सिलेटर। अनि उकालोमा तपाईँहरूले यस्तो नगर्नु है कहिले पनि, यस्तो नगर्नु। तपाईँहरू सुरु सुरुमा चाहिँ त्यो सुरु सुरु सिक्नेलाई चाहिँ उकालो तान्दैन होला भनेर पनि तपाईँहरूले बटार्नुहुन्छ, जतिको छ त्यति राख्नुहोस् होइन। अनि जति अलिकति स्लो हुन्छ अलिकति बटारिदिनु, अलिकति थोरै थोरै है बटार्ने, जहिले नि गऱ्यो अलिकति बटार्यो फेरि गऱ्यो अलिकति बटार्यो फेरि गऱ्यो अलिकति बटार्यो है, जति तान्दैन त्यति बटार्ने। तपाईँहरूले उकालो तान्दैन होला एकैचोटि नबटार्नु, एउटा लिमिटमा जानुहोस् होइन। अनि लिमिटमा गएर अनि बिस्तारै बिस्तारै थप्दै थप्दै एड अन गर्दै गर्दै एक्सिलेटर अलिकति थप्दै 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 जानुहोस् है त। उकालोमा तान्दैन भनेर अनि कहिले पनि नडराउनु। अब यति नै थियो सायद, अब खै अरू त के छ र ल रोडमा सिकाउनुलाई त्यही नै हो। तपाईँहरूलाई ध्यान दिनु परेको भने चाहिँ सकभर यो घेरा अन्त उता सकभर जाँदै नजानु होइन। अनि यो जस्ट यो डट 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 छ नि, यो डट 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 भनेको चाहिँ तपाईँहरूले अगाडि गाडी छ भने ओभरटेक गर्नु मिल्छ भनेर हो यो डट डट चाहिँ। अनि फेरि अब तपाईँहरूको यहाँ येल्लो घेरा छ भनेपछि यो भन्दा उता चाहिँ फुटपाथ हो, अथवा योभन्दा उता चाहिँ सकभर नजाऊ अथवा रोक्नु पऱ्यो भने मात्र जाऊ भनेर चाहिँ यो येल्लो घेरा हो। मेन कुरो भनेको त्यही नै हो। अब तपाईँहरू चाहिँ डराउनु भएन रोडमा चलाउनेलाई चाहिँ। अनि मिरर पछाडि नि बेला बेला हेरिराख्नु पऱ्यो, जस्तै पछाडि बाइक आइरहेको छ, किनभने यसरी हेरेन भने थाहै हुँदैन क्या, त्यही भएर बेला बेलामा हेरिराख्नु, बेला बेलामा चाहिँ हेरिराख्नुपर्छ तपाईँहरूले। अब पछाडि बाइक आएको छ, नजिकै छ अब, किनभने यहाँ देखेको छैन, यो ब्लाइन्ड स्पोट हो, त्यही भएर त्यो ब्लाइन्ड स्पोट नै हुन्छ, बाइकहरूमा नि हुन्छ, गाडीहरूमा मात्र होइन, बाइकहरूमा स्कुटरहरूमा पनि हुन्छ है त ब्लाइन्ड स्पोट। तपाईँहरूको ठ्याक्क हाम्रो पछाडि हातको यो हातको छेउमा बस्दै भने चाहिँ देखिँदैन क्या, यो भनेको ब्लाइन्ड स्पोट हो है त। बिस्तारै बिस्तारै चलाउनु सिक्नुहोस्। अनि मान्छे यसरी आउनुभयो भने तपाईँ अलिकति पहिल्यै स्लो गर्नुहोस् कि हल्का पहिल्यै साइडमा जानुहोस् है त। सकभर मान्छे भएर चाहिँ स्लो नै चलाउनु भन्छु, किनभने चाहिँ मान्छेहरू सिधा गएर झ्याप्प यस्तो क्रस गरिदिनु पनि सक्छन् क्या, थाहै हुँदैन। त्यही भएर अनि सकभर आफू अलिकति सतर्क भएर चलाउनुहोस्। अनि अब त्यही डराउनु भएन, अब एउटा कुरा भइराख्यो, डराउनु भएन। अनि पछाडिबाट गाडी आएको छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि मेन भनेको यहाँ तल हेर्नु भएन, तल हेऱ्यो भने घुमाउँछ, त्यही भएर अगाडि हेर्नुहोस्, उता अगाडितिर पोलतिर, पोलभन्दा अलि माथितिर हेर्नुहोस् होइन। पोलमा हेर्नु भने पोलमा हेरिराख्ने होइन है, फेरि जति अगाडि जानुहुन्छ उति अगाडि हेर्नु पऱ्यो, फेरि पोलमा भनेर पोलमा हेरिराख्नु होला फेरि। अनि फेरि उकालोमा है त, ल यो अलिक ठाडै उकालो छ, त्यस्तो उकालो पनि छैन, तर फेरि जे भयो भने अलिकति उकालै छ क्या हाम्रो एरियातिर, यही नै उकालो। यो उकालो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, उकालो गर्दै गयो होइन। अनि फेरि यहाँ नि अब सानो घुम्ती छ, अनि गाडीहरू आउन सक्छ। यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि टक्क यहाँ आउने, स्लो गर्ने हल्का है, हल्का चाहिँ बटारिराख्ने, अनि गाडी आएन अनि फेरि बटार्ने है त। अनि तपाईँहरूले सुरु सुरुमा चाहिँ यस्तो यस्तो यो खाल्टाहरू जस्तो म तपाईँहरूलाई देखाइदिन्छु, यो खाल्टामा यसरी काट्न सक्नुहुन्न है, यस्तो हुन्छ है। यसको लागि चाहिँ के गर्नु पऱ्यो भने तपाईँले खाल्टा ऊ पर हेर्नुभयो भने खाल्टा वहीँ पर देखिन्छ नि त। अनि त्यही भएर खाल्टा वहाँ पर देखियो भने तपाईँले वहाँ खाल्टाको छेउमा गएर स्लो गर्छु भन्ने होइन है। तपाईँहरूले खाल्टा यो भयो भनेपछि होइन, जस्तै अब पर्खिने म तपाईँहरूलाई सिकाइदिन्छु। ल उ त्यो अगाडिको छाया छ है, ल यसलाई खाल्टा सम्झिनु है, अगाडिको ठुलो खाल्टा यहीँ यहाँ आएर स्लो यसो गरेर गर्छु भन्ने स्लो गरेर रोकिँदैन है। जस्तै त्यहाँ ऊ परको लास्टको खाल्टा छ नि, त्यसलाई खाल्टा मानौँ होइन, भनेपछि यहीँबाट स्लो गर्नु पऱ्यो क्या तपाईँहरूले है। अब त्यो खाल्टा छ भने चाहिँ यहीँबाट स्लो गर्नु पऱ्यो, यो गऱ्यो यहीँबाट स्लो गर्नु पऱ्यो, ब्रेक लाउने है। यस्तो गऱ्यो खाल्टा मान्नुहोस् है यिनीहरूलाई, ए अगाडि नै स्लो गर्दै जानु पऱ्यो क्या, यहीँबाट स्लो गर्नु पऱ्यो तपाईँहरूले। अब अगाडि खाल्टा हेरौँ है, ल खाल्टा मानौँ है, यसलाई गऱ्यो तपाईँले यहाँ आएर ए गरेर रोक्छ भने रोकिन्न क्या, देख्नुभयो नि। त्यही भएर अगाडि नै रोक्नु पऱ्यो। अनि फेरि अगाडि गाडी छ भने पनि सेम त्यही हो, तपाईँले वहाँ पर गाडी देख्नुभयो भने यहीँबाट स्लो गर्दै जाने, एक्सिलेटर बटार्न छाड्ने, अनि ब्रेक लाउँदै लाउँदै जाने। ब्रेक नै एकैचोटि नलाउनु, बिस्तारै लाउँदै जानु है, ग्रेजुअल्ली। मैले अब योभन्दा पहिलाको भिडियोमा पनि सिकाइरहेको छु, यो 70% यो 30% है त, अथवा 80% 20% गरेर पनि हुन्छ, तर सकभर यो 70 यो 30 गर्नु न सकभर है। 60-40 नगर्नु, किनभने 60-40मा अलिकति यो स्कुटरहरूमा एबिएस हुँदैन, बाइकहरूमा चाहिँ अब 60-40 गरेर पनि केही फरक पर्दैन, अथवा एबिएस भएको बाइकमा झन् तपाईँको सिङ्गल च्यानल एबिएस छ भने झन् अझ उल्टो हुन्छ, झन् तपाईँको यताको 60 यताको 40 हुन्छ है त, उल्टो हुन्छ। तर हाम्रो चाहिँ एबिएस हुँदैन, अनि त्यो एबिएस युबिएसले त्यति राम्रोसँग काम गर्दैन क्या, तपाईँको चिप्लिन्छ। आजभोलिको स्कुटरहरूमा चाहिँ हुन्छ, नयाँ नयाँ स्कुटरहरूमा चाहिँ एबिएस नै देखिरहेको छ एउटा दुइटा स्कुटरमा, तर हाम्रो चाहिँ स्कुटरमा युबिएस हुन्छ, कसैको झन् त्यही युबिएस नै हुँदैन। त्यही कारणले गर्दा चाहिँ यताको सकभर 80-20 गर्दा पनि भयो अथवा 70-30 गर्दा पनि भयो है, सकभर 60-40 चाहिँ नगर्नु। अनि अफरोड आयो, अफरोड पछि ट्याक्क लगाएर स्लो गऱ्यो है, स्लो गऱ्यो, हाफ एक्सिलेटर हाफ ब्रेक। तपाईँहरूलाई एकदम सिम्पल एकदम इजिएस्ट आइडिया सिकाइदिइरहेको छु है तपाईँहरूको लागि भनेर। Half brake half accelerator, half brake half accelerator है त। यो गर्दै जानुभयो भने तपाईँहरूको डराउनु हुँदैन, स्लो स्पिडमै जान्छ अनि उफार्दैन, मेन भनेको उफार्दैन। मान्छेहरूलाई उफार्यो भने डराउनुहुन्छ, त्यही भएर। अनि फेरि अनि जस्तै यो काल्टा आयो नि, यहीँबाट स्लो गरेँ, किनभने मैले अगाडि हेरिरहेको थिएँ, त्यही भएर यहीँबाट स्लो गर्दै गएँ, यहाँ आउनुभयो स्मुथली गयो, फेरि बटारिदिनु है, बिस्तारै बटार्नु, फेरि एकैचोटि यसो गरेर बटार्ने होइन है, स्मुथली बिस्तारै आनन्दले रिल्याक्स भएर बटार्ने है त। अनि रोक्ने बेलामा चाहिँ सकभर डिलमै अघि जसरी मैले सुरुमा सिकाएको थिएँ नि त्यसरी नै हल्का कुनामा च्यापेर बिस्तारै बिस्तारै च्याप्नु है, फेरि कुनामा नि यसो गरेर एकैचोटि जाने होइन, अनि फेरि एकैचोटि यहाँ ब्रेक लाएर जाने नि होइन है त। तपाईँहरूको लागि म टेक्निक सिकाइदिन्छु, रोक्ने पनि हाइवेमा पनि काम लाग्छ, हरेक कुरामा काम लाग्छ है त। यस्तो हुन्छ, त्यही भएर कुना कुना हिँड्नु है सकभर चाहिँ, सकभर चाहिँ यसरी कुना कुना हिँड्नुपर्छ। अनि त्योभन्दा पहिला चाहिँ म यहाँ उकालो सिकाइदिन्छु त, यहाँ रोकेर उकालोमा है त, यहाँ गऱ्यो होइन, तपाईँहरूलाई हल्का ब्रेक लियो उकालोमा है, अनि फेरि बटाऱ्यो बटाऱ्यो बटाऱ्यो, यो हल्का तान्छ, अनि फेरि बिस्तारै हिँड्ने है त। तपाईँले एकैचोटि बट्यो एक्सिलेटर एकैचोटि।
अनि मेरो मेमोरी चाहिँ क्रप भएर लगभग 10 मिनट जतिको चाहिँ भिडियो नै क्रप भइसकेको थियो। अनि त्यो भएर नि मैले चाहिँ अब यही अगाडिको हल्का छोटो क्लिपबाट तपाईँहरूलाई चाहिँ भोइस ओभर गरेर अनि कसरी रोक्ने भनेर सिकाउन जाँदैछु है त। अनि हामीले चाहिँ रोक्नको लागि सधैँ आफ्नो लेफ्ट साइडतिर च्याप्नु पर्ने हुनेछ। अनि त्यसको लागि चाहिँ एक्सिलेटर कम गर्दै बिस्तारै बिस्तारै ब्रेक लगाउँदै अनि फेरि हल्का कुना कुनाले आफ्नो लेफ्ट च्याप्दै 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 तपाईँहरूले अगाडिको पनि हल्का फ्रन्ट ब्रेक हल्का हल्का लिनुभयो भने चाहिँ तपाईँहरूको स्कुटर रोकिन्छ। अनि यदि भिडियो चाहिँ हेरेर तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला।